नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद्य पन्तमा हामी सेयर बजारका प्राविधिक विश्लेषक, सुकुलेबका संस्थापक विमोद्य पन्तसँग खास संवाद गर्छौँ। बजारका विभिन्न प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले पठाउनुभएका प्रश्नहरू पनि सोध्छौँ भने बजारको पछिल्लो अवस्थाका विषयमा पनि प्राविधिक कोणबाट खास विश्लेषण गर्ने प्रयास गर्छौँ। पछिल्लो समय निरन्तर घटिरहेको बजारमा लगानीकर्ताका धेरै शङ्का उपशङ्काहरू उब्जिएका छन्, लगानीकर्ताका धेरै प्रश्नहरू छन्। अब यो बजार यसरी नै घटिरहने हो वा यो बजारमा देखिएको जुन साइडवेज छ यो लामो समय अझै चलिरहने हो वा लगानीकर्ताले हेर्न चाहेको बुल अब कहिले देख्न पाइन्छ लगायतका प्रश्नहरू लगानीकर्तामा उब्जिएका छन्। आज यी र यस्तै प्रश्नहरूको जवाफ हामी खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
यो बजार त झरेको झरै झरेको झरै झरेको झरै भयो नि, यो भएको चाहिँ के हो खासमा?
यो बजार झरेको झरै छ हैन, तपाईँले सही भन्नुभयो। अब भएको के भनेर अहिले मैले ठ्याक्कै भन्न सक्दिनँ। बजार झरिरहेको चाहिँ सत्य हो। अब झर्नुपर्ने त्यस्तो कारण केही देखिँदैन।
छैन।
फन्डामेन्टल्ली भनिन्छ हैन, फन्डामेन्टल्लीमा चाहिँ मेन लिक्विडिटी हेरिन्छ। मार्केटमा लिक्विडिटी सरप्लस छ। इन्ट्रेस्ट रेट हेरिन्छ, इन्ट्रेस्ट रेट एकदम सस्तो इन्ट्रेस्ट रेटमा चाहिँ पाइरहेको छ। क्वार्टर रिपोर्टहरू अथवा इयरली रिपोर्टहरू आइसकेका छ। इयरली रिपोर्ट अलमोस्ट सबै बिएफआइजहरूको राम्रै देखिन्छ अनि इम्प्रुभिङ पनि देखिन्छ हैन। भनेपछि ओभरअल इकोनोमीमा राम्रो रेमिटेन्स पनि भित्रिरहेको छ, पैसा आएको आइछ हैन।
हो,
यो विभिन्न कारणले गर्दाखेरि चाहिँ
बजार जानुपर्ने चाहिँ माथि थियो।
सेयर बजार आइदर साइडवेज अथवा माथि नै जानुपर्ने थियो हैन। हामी तलै छौँ, बटममा छौँ भनेर त भनेको होइन, तर अहिले जुन तरिकाले फल भइरहेछ हैन, अब यो फल हुनुको चाहिँ एउटा दुईटा रिजन हुन सक्छन्, टेक्निकल रिजन। त्योदेखि बाहेक चाहिँ मैले बजार घट्नुपर्ने कारण चाहिँ देख्दिनँ।
जस्तो यो बजारको घटाइलाई हेर्दाखेरि सरसर्ती 100 जना लगानीकर्तालाई सोध्यो भने चाहिँ यो बजारको विषयमा कम्तीमा पनि 70-80 जना लगानीकर्ताले चाहिँ होइन बजार चाहिँ अझै घट्छ भनेर भन्नुहुन्छ क्या। यो बजार चाहिँ जसरी घटिरहेछ तपाईँले अघि भने जस्तै अझै तल झर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
होइन, यो फेजमा आएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो जुन झरेर अहिले तल आएको छ नि त होइन, अब यो तल आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अझै तल जान्छ भन्ने डर हुन्छ, त्यही भएर चाहिँ तलकै लाइन ड्र हुन्छ होइन, माथि जाँदाखेरि माथिकै लाइन ड्र हुन्छ। त्यही भएर अब यो सपोर्ट जोनमा आएछ, क्यान्डलहरू अब बिस्तारै थामिने सपोर्ट जोनमा आएछ। मेन कुरो भनेको सपोर्ट जोनमा आएछ। अब यहाँ चाहिँ आत्तिने कुरो अलिक कम गर्नुपर्छ र यहाँनिर चाहिँ अब तपाईँको रिवार्ड चाहिँ अब बढी हुनसक्छ, रिस्क चाहिँ अब घट्दै गएको छ भन्ने चाहिँ बुझ्नुपर्छ।
जस्तो यो सुरुको एक दुई दिन,
तर तपाईँलाई प्यानिक गराउन सक्छ, साइडवेज बस्न सक्छ, टाइम लिन सक्छ अथवा यहीँबाट फुत्त बढ्न पनि सक्छ होइन। त्यो कारणले गर्दाखेरि अहिलेको कन्टेक्समा चाहिँ मान्छेलाई प्यानिक चाहिँ गराउँछ। त्यही
जस्तो यो सुरुको एक दुई दिन वा एक दुईचोटि मार्केट घट्दाखेरि चाहिँ धेरैजनाले यो प्रफिट बुकका कारणले गर्दा चाहिँ बजार घट्यो भन्ने एउटा कारणका रूपमा त्यसलाई पनि लिए।
हो।
तर यो बजार चाहिँ प्रफिट बुक मात्रै एउटा कारण हो घट्नुको भन्ने पछाडि चाहिँ खासमा लजिक मिल्दैन पनि भन्छन् धेरैले। कसरी हेर्नु भएको छ? प्रफिट बुकले मात्रै त बजार घटेको पक्कै होइन।
होइन, बजार घट्दाखेरि प्रफिट बुकले पनि घट्छ। जो धेरै अगाडिदेखि चाहिँ होल्ड भएर बसेका मान्छे थिए, अब चाहिँ यो प्रपर मौका भयो, म एक्जिट गर्छु, यति थोरै लसमा चाहिँ एक्जिट गर्छु भन्ने मान्छेहरू पनि एक्जिट भयो होला। त्यो सप्लाई जोनै थियो, सप्लाई जोनमा सप्लाई आयो, त्यो सप्लाईलाई चाहिँ डाइजेस्ट गरेर अगाडि बढेको भए नयाँ हाई र नयाँ मोमेन्टमहरू देख्न पाइन्थ्यो। अब त्यसलाई डाइजेस्ट गर्न सकेन। 26-27 अर्बको जुन भोल्युम आयो लास्ट टाइम, त्योभन्दा अलिकति बढी भोल्युम आएर त्यो मोमेन्टम कन्टिन्यू भयो भए फेरि कन्टिन्यूको कन्टिन्यू नै हुन्थ्यो। हाम्रो वान वे मार्केट हो होइन, सो बढ्दाखेरि बढे बढे गर्छ अनि घट्न थालेपछि त्यो जुन साइडको मोमेन्टम छ त्यही साइडमा चाहिँ जान थाल्छ, त्यो भइरह्यो।
भनेको बजारको अहिलेको स्थितिमा चाहिँ बजारमा डिमान्ड क्रिएट हुन सकेन,
अहिलेको स्थितिमा चाहिँ डिमान्डहरू क्रिएट चाहिँ भएको छ होइन, तर त्यो स्ट्रेन्थवाला डिमान्ड चाहिँ
जति हुनुपर्थ्यो त्यति भएन।
छैन, भइरहेको छैन। डिमान्ड त्यसरी चाहिँ क्रिएट हुन सकेको देखिँदैन।
यो डिमान्ड क्रिएट गर्नका लागि चाहिँ के के गर्नु पर्थ्यो वा के के गर्नुपर्छ?
जस्तो अब यसमा चाहिँ पोलिसी लेभलको कुरा आउँछ होइन, दुईवटा कुरा छ। एउटा चाहिँ म टेक्निकल कुराहरू भनिदिइहाल्छु। जस्तो तपाईँको यो 25 करोडको क्याप लगाएको छ नि, अहिले पनि लगाएको छ नि होइन। अब यो 25 करोडको क्यापले चाहिँ तपाईँको अलिक ठुला मान्छेहरूलाई अथवा ठुला लगानीकर्तालाई चाहिँ मोटिभेट गर्न सकेन कि मार्केटमा आउनुहोस् भनेर होइन, त्यो हटाउनुपर्छ, आफ्नो ठाउँमा छ। अब यता माइक्रो फाइनेन्समा पनि डिभिडेन्डको क्याप स्टिलै छ होइन, त्यस्तो तात्विक फरक नपऱ्यो भने त्यो पनि हटाइदियो भने राम्रै हो। तर म आज चाहिँ डिमान्ड क्रिएट गराउनको लागि मेनली एउटा दुईवटा पोइन्टहरू भन्छु होइन, जुन चाहिँ इम्पोर्टेन्ट छ र यो इम्प्लिमेन्ट हुन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ ओभरअल मार्केटलाई नै होइन।
जे होस् 25 जस्तो यो तपाईँले दिने सुझाव चाहिँ पोलिसी लेभलमा इम्प्लिमेन्ट हुनु पर्यो,
पोलिसी लेभलबाट आउनुपर्छ यो कुरा चाहिँ होइन। एउटा भनेको चाहिँ तपाईँको बाइब्याक सिस्टम होइन, बाइब्याक सिस्टम दिन सकिन्छ है। अब हरेक कम्पनीलाई सर्टन गाइडलाइन्स मिट गरेर बाइब्याक दिने भन्ने वर्ल्ड वाइड नै चलेको सिस्टम हो होइन। जस्तो म एज अ यो कम्पनीको ओनर छु, सपोज एउटा ब्याङ्कको ओनर भनौँ अथवा त्यसको सञ्चालकमा छु र मलाई चाहिँ के लाग्यो, हाम्रो होल टिमलाई चाहिँ के लाग्यो, हाम्रो कम्पनी चाहिँ अन्डर भ्यालुड भयो, साह्रै नै अन्डर भ्यालुड भयो भने म यो कम्पनीको चाहिँ हाम्रो डिसिजनबाट हामीसँग पैसा छ, यसको 5% 2% मार्केटबाट सेयर किन्छौँ, त्यसलाई आइदर डिस्ट्रोय गर्छौँ अरू फ्युचरमा चाहिँ बेच्छौँ भन्ने हिसाबले, बोथ वेमा डिस्ट्रोय गर्न नि पाउने हिसाबले चाहिँ बाइब्याक गर्न दिने सिस्टम भयो भने एकदम बेस्ट हुन्छ। किनकि त्यो हुने बित्तिकै अहिले त के छ भन्दाखेरि तपाईँले आफ्नो कम्पनी आफैले आफ्नै उसले चाहिँ किन्न नपाउने भन्ने नियम छ होइन, यहाँ कार्टलिङ होला अथवा त्यसमा चाहिँ म्यानिपुलेसनहरू आउला भनेर। त्यही भएर बाइब्याक सिस्टम जुन छ त्यो बाइब्याक सिस्टममा एकदम प्रपर रिसर्च गरेर बाइब्याक गर्न दिनुपर्छ होइन। सर्टन कम्पनीहरू जुन एकदम अन्डर भ्यालुड भयो अथवा सर्टन गाइडलाइन्स मिलाएर बाइब्याक गर्न दिने भन्ने हुनसक्छ। र अर्को यो एउटा पोइन्ट नम्बर 1 भयो होइन। अब पोइन्ट नम्बर 2 मा चाहिँ एउटा नयाँ प्रपोजलै हो होइन, एउटा साथीले पनि मलाई सजेस्ट गरेको र मलाई पनि एकदम उपयुक्त लागेको हो होइन। अब पोइन्ट नम्बर 2 मा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ सपोज मान्नुहोस् एउटा ब्याङ्क छ, एउटा ब्याङ्कले 10% बोनस त आफ्नो इम्प्लोइलाई छुट्याउँछ होइन।
छुट्याउँछ
भनेपछि मान्नुहोस् एउटा अजम्सन मान्नुहोस्, ओभरअल ब्याङ्कले योपालि दिएको डिभिडेन्ट होइन अथवा बोनस आफ्नो इम्प्लोइलाई दिने बोनस मान्नुहोस् 5 अर्ब छ अरे। अहिले रफ फिगर आफै निकाल्न सक्नुहुन्छ कति चाहिँ ब्याङ्कहरूले चाहिँ आफ्नो इम्प्लोइलाई यो इयर इम्प्लोइ बोनस दियो भनेर थाहा पाउन सकिन्छ। अब तपाईँले चाहिँ के मात्र गरिदिन सक्नुहुन्छ भने, यति मात्र गरिदियो भने तपाईँले आफ्नो इम्प्लोइलाई यो जुन हामीले दिने बोनस छ, हामीले दिने bonus, do you want to take it in cash or in share भनेर सोध्दै पुग्छ क्या। सपोज मान्नुहोस् एउटा ब्याङ्क छ, अहिलेलाई भनौँ एउटा ब्याङ्क छ, एउटा ब्याङ्कले चाहिँ आफ्नो इम्प्लोइहरू सम्पूर्ण इम्प्लोइहरूलाई टोटलमा 1 अर्ब पैसा बाँड्दैछ अरे, मान्नुहोस् 1 अर्ब रुपियाँ चाहिँ बाँड्दैछ। अब त्यो बाँड्दैछ भनेपछि तपाईँले त्यहाँ भएका सबै इम्प्लोइलाई सोध्न सक्नुहुन्छ, तैँले चाहिँ हाम्रो ब्याङ्कको बोनस, यो जुन बोनस छ एज अ सेयरको रूपमा लिन चाहन्छस् कि क्यासको रूपमा लिन चाहन्छस्, उनीहरूलाई डिसाइड गर्न दिने। त्यो एक लट रिसर्च गर्ने बित्तिकै ब्याङ्कले निकाल्न सक्छ कि ल हाम्रो यो 1 अर्ब फन्डमा चाहिँ 70%ले चाहिँ हामीलाई बोनसको रूपमा के चाहियो भन्यो, बोनसको रूपमा चाहिँ सेयर चाहियो भनेर भन्यो भने उसले के गर्न सक्छ, त्यो 70 करोडको फन्ड जुन छ 1 अर्ब टोटल फन्डमा 30 करोड जसलाई क्यास चाहिन्छ भने उसको ब्याङ्क खातामा क्यास जान्छ एज अ स्यालेरीकै रूपमा, जसलाई क्यास चाहिँदैन भने त्यो 30 करोड जुन छ, के अरे 70 करोड हो, त्यो 70 करोडको के किन्न सक्यो, मार्केटबाट त्यही कम्पनीको सेयर किनेर त्यो कम्पनीले होल्ड गर्न सक्यो र त्यो कम्पनी ट्रान्सफर गर्ने एउटा मेकानिजम बनाइदियो भने इम्प्लोइको खातामा गयो होइन, इम्प्लोइको खातामा के गयो, सेयर गयो।
70
अब कन्डिसन के लगाइदिनुहोस् त, एज लङ एज होइन हाम्रो कम्पनीमा रहन्जेल चाहिँ तैँले यो सेयर बेच्न पाउँदैनस् भन्ने एउटा नियम बनाइदिनुहोस् होइन। र ऊ भोलि रिजाइन गरेर जान्छ भने उसको सेयर अनलक हुन्छ, उसले मार्केटमा गएर बेच्न पाउँछ, त्यो आफ्नो पाटोमा भयो। भनेपछि यसरी जाँदाखेरि के हुन्छ, डिमान्ड क्रिएट हुन्छ। स्लोली स्लोली चाहिँ जुन यो ओभर सप्लाई देखेका छन् नि, त्यो मार्केटबाट बिस्तारै बिस्तारै अब्जर्भ हुँदै जान्छ। र अर्को पार्टमा के हुन्छ भन्दाखेरि कम्पाउन्डिङ इफेक्टहरू पनि आउन थाल्छ। उसले त त्यो ब्याङ्कको सेयर लियो, सेयर लिएपछि ब्याङ्कले दिने हिस्सेदारी पनि ऊ इन्भल्भ हुने भयो, ब्याङ्कले दिने अर्को क्यास अरू बोनसमा पनि उसले पार्टिसिपेट गर्न थाल्यो, पायो। भनेपछि मोस्ट अफ the मेरो अजम्सन नमिल्न पनि सक्छ, 80-90%ले के डिमान्ड गर्छ, मलाई होइन यो क्यासमा होइन कि मलाई बोनसमा चाहिँ सेयर दिइदिनुहोस् भन्न सक्छ।
सेयर।
अब यो भयो भने के हुन्छ, मार्केटबाट बिस्तारै बिस्तारै जुन सप्लाईहरू छ त्यो अब्जर्भ हुँदै अब्जर्भ हुँदै अब्जर्भ हुँदै जान्छ होइन। त्यसको पनि एउटा लिमिट राखिदिनुपर्छ, नत्र फेरि 100% ब्याङ्कै इम्प्लोइले चाहिँ सेयर ओन गरेर भएन होइन। सो यसरी पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ डिमान्ड क्रिएट गर्न सकिन्छ। अब यसमा त राष्ट्र ब्याङ्कले नि सर्टन उ गर्नु पर्ला, मैले ब्याङ्कको मात्र कुरा गरेँ होइन, इन्सुरेन्सको पनि हुन सक्ला होइन। यो स्किम ल्याउने कुरा हो नि त, कम्पनीहरूले यदि मैले चाहेँ भने मेरो इम्प्लोइलाई म यो स्किम दिन्छु भनेपछि दिन पाउनु पर्यो, त्यो इम्प्लोइको बेनिफिटमा छ भने होइन। त्यसले के हुन्छ भन्दाखेरि मार्केटमा चाहिँ क्यापिटल मोबिलाइज पनि हुन्छ, मार्केटमा भएको सप्लाईहरू अब्जर्भ पनि हुँदै जान्छ होइन, र चेतना पनि बढ्दै जान्छ। आजको दिनमा ब्याङ्कमा काम गर्ने ल मानौँ 20 जनाले चाहिँ सेयर बजारमा लगानी गर्छ भने भोलि चाहिँ कति हुने भयो, 70 जना हुने भयो 100मा, अथवा 80 जना हुने भयो होइन। त्यो सेयर बजारको नलेज हुनु भनेको राम्रो कुरा हो। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डिमान्ड क्रिएट गर्न सक्छौँ। अब त्यही हो मेनली चाहिँ त्यो गरेर अनि
जस्तो केही दिन अगाडि यो डिमान्ड क्रिएट गर्ने विषयमा यो इन्सुरेन्स कम्पनीहरूलाई पनि यो सेयरमा चाहिँ लगानी बढाउने जुन एउटा कुरा बाहिर आएको थियो, त्यसले पनि कहीँ कतै चाहिँ तपाईँले भने जस्तै बजारमा डिमान्ड क्रिएट गर्न चाहिँ काहीँ न काहीँ सहयोग चाहिँ वा बल चाहिँ पुर्याउँछ
पुऱ्याउँछ। जस्तो हिजो यति पर्सेन्टको क्याप थियो भनेको त्यो फिगर चाहिँ मलाई ठ्याक्कै थाहा छैन, त्यो क्यापलाई बढाएर अब यतिसम्म लगानी गर्न पाउँछ भनिदिनु भनेको चाहिँ फ्लेक्सिबिलिटी मोर हुनु हो होइन। हिजो 5% थियो अरे, सपोज मान्नुहोस् 10% थियो अरे, अब अहिले 15% हो भने 5% चाहिँ सरप्लस भयो। अब इन्सुरेन्सको केसमा धेरै ठुलो फन्ड हुन्छ, सो त्यसले पनि डिमान्ड चाहिँ क्रिएट गराउँछ। अर्को डिमान्ड क्रिएट गराउने उपाय भनेको अब जसरी अस्ट्रेलियामा पिआरहरू बन्छ होइन, त्यस्तै हाम्रो एनआरएन कार्ड बनाइदिएर प्रपर्टी ओन गर्न दिने, प्रपर्टी किन्न दिने, बेच्न दिने, यीभित्र सर्कुलर गर्न दिने हो भने त्यहाँबाट पनि एनआरएनको कार्ड एउटा बनाइदिएर र ब्याङ्क खाता खोल्न दिने होइन। अनि त्यसपछि यो हुन्छ नि, जसरी कार्ड लिनको लागि सर्टन इलिजिबिलिटी हुनु पर्यो, त्यो कार्ड लिनको लागि कति फन्ड देखाउनु पर्ला, कति गभर्मेन्टलाई पैसा तिर्नु पर्ला होइन, त्यो कुराहरू चाहिँ फुलफिल गरेर आइसकेपछि त्यो एनआरएन कार्डको थ्रुबाट चाहिँ ब्याङ्क खाताहरू खोलेर सेयर बजारमा यति पर्सेन्ट लगानी गर्न पाउने, पर्सनल लेभलमै किन्न पाउने, बेच्न पाउने भन्ने यावत कुराहरू ल्याइदियो भने त्यहाँबाट पनि डिमान्ड चाहिँ क्रिएट हुन्छ।
पर्यो। जस्तो यो डिमान्डका कुरा गर्दै गर्दाखेरि यो बजारमा चाहिँ खासमा अहिले जुन देखिएको यो करेक्सनलाई सामान्य करेक्सन त पक्कै भन्न सकिने अवस्था चाहिँ छैन होला,
हजुर छैन, यो एकदम सार्प करेक्सनै हो, सार्प करेक्सनै आएको छ होइन। तपाईँको के छ भन्दाखेरि अहिले बजारमा अलिकति भोलेटिलिटी अब अहिले आएर अलिक कम भयो होइन, अलि अगाडि भोलेटिलिटी अलि बढी थियो होइन, बढ्दाखेरि पनि एकदम ठुल्ठुलो अङ्कले बढिरहने, घट्दाखेरि पनि घट्ने, त्यसरी नै गइरहेछ मार्केट चाहिँ।
जसरी बढ्छ त्यसरी घट्छ। अब यो बजारमा चाहिँ खासमा अहिले यो लाभांशको सिजन, यो फेजलाई चाहिँ यो सिजनलाई लाभांशको सिजन पनि भनिन्छ र अक्सर लाभांशको सिजनमा चाहिँ बजार बढ्छ नै भन्ने हुन्छ धेरैको चाहिँ।
हजुर हजुर हजुर।
यसपालि चाहिँ किन उल्टो भयो?
होइन, यस्तो जुन जुलाई अगस्तमा टेन्टेटिभली मार्केट बढिरहेको हुन्थ्यो, मैले लास्ट टाइम पनि भने, र जुलाई अगस्तमा मार्केट नबढेको होइन, बढेको हो। यो तपाईँले यहाँ हेर्नुभयो भने यो जुलाईको 21मा चाहिँ टप लागेको छ। अब यो मेरो अजम्सन अनुसार अगस्तसम्मै कन्टिन्यू हुनुपर्ने थियो, तर जुलाईको 29मै यसले के गरिदियो, टप लगाएर झर्न थाल्यो होइन। अब जुन कुरो जहिले पनि भइरहेको हुन्छ, मान्छेले त्यही कुरो गर्दा कमाउँदैन भन्ने हिसाबले, जस्तो तपाईँको डिसेम्बर, नोभेम्बर र डिसेम्बर इफेक्ट आइरहेको हुन्छ मार्केटमा, त्यो डिसेम्बर इफेक्टमा बढ्छ भनेको बेला लास्ट टाइम पनि बढेन। योपालि पनि जुलाई अगस्तमा बढ्छ भनेको बढ्यो, जुलाईसम्म मात्र बढ्यो, अगस्तसम्मै जानु पर्थ्यो, गएन। भन्नाले अगस्तको 15, 20सम्म एउटा मोमेन्टम सहित जान्छ भन्ने थियो, गएन जुलाईको 28सम्म। तर 400 अङ्क चाहिँ बढेको हो, नबढेको चाहिँ होइन है।
फेरि पनि बजार घट्ने एउटा कारण चाहिँ फेरि यो कस्तो छ भनेदेखि पछिल्लो समय तपाईँको फेसबुकतिर यसो हेर्ने हो भने पनि वा विमोद देव पन्तले लेख्ने स्ट्याटसहरू हेर्ने, तपाईँले बोल्ने तपाईँका धारणाहरू हेर्ने, अभिव्यक्तिहरू सुन्ने हो भने चाहिँ यो बजार घट्नु वा बजारलाई बढ्न नदिनेको प्रमुख कारण चाहिँ यो 15 मिनटको सिस्टम हो जस्तो लाग्छ क्या धेरैलाई।
त्यो लाग्छ होइन कि रियालिटी हो त्यो।
ठोकुवा हो,
ठोक्का गरेर भन्न सक्छु कि तपाईँको 15 मिनटले अझ एक्सप्लेन गर्छु होइन। यो त जति हेर्दै गयो बुझ्दै जाने हो। हामीले त मार्केटलाई अब्जर्भ गरेर आउँछौँ, एकदम नजिकसँग अब्जर्भ गरेर आउँछौँ। बिफोर 15 मिनट पनि 2:45 भन्दा अगाडि पनि अब्जर्भ गर्छौँ र 2:45 पनि अब्जर्भ गर्छौँ र 2:45 अगाडि हुने मोमेन्ट के अरे त्यो मोमेन्टमहरू भन्नाले त्यहाँ हुने बाहिर सेलका त्यो गतिविधिहरू र 2:45 पछि हुने गतिविधि एकदम फरक छ क्या होइन। अब कस्तो अवस्था छ भन्दाखेरि नेपालमा 80%, 70-80% मार्केटमा लिक्विडिटी छैन। लिक्विडिटी छैन भनेको के हो भन्दाखेरि बायर 2% मुनि हुन्छ अनि सेलर 2% माथि हुन्छ। त्यो सधैँ त्यही हुन्छ भन्न खोजेको होइन। बायर 1% माथि हुनसक्छ, सेलर बायर 1% मुनि हुनसक्छ, सेलर 1% माथि पनि हुनसक्छ, तर बिचमा ग्याप हुन्छ क्या हाम्रो मार्केटमा।
माथि हुनसक्छ,
भन्नाले राम्रो ग्याप हुन्छ। विदेशतिर 2% बढ्नु, 3% बढ्नु भने ठुलो होइन, ठुलो वृद्धि मानिन्छ। यहाँ त हाम्रो 2% र 3% त ग्यापै हुन्छ। अब ग्याप हुन्छ भनिसकेपछि के भयो त, हाम्रो मार्केटमा थोरै कित्ताले पनि माथि पनि जान सक्छ, थोरै कित्ताले तल पनि आउन सक्छ। भन्नाले लिक्विडिटी एकदम कम छ नि त। माथि 100 कित्ता छ भनेपछि 100 कित्ता खाने बित्तिकै माथि पुग्यो, फेरि 10 कित्ताले कसैले तल फाल्यो भने तल 2% मुनि पनि आयो क्या। भनेपछि बिचमा लिक्विडिटी नभएको कारणले बिचमा ग्याप छ। अब यो ग्याप भइसकेपछि के हुन्छ भन्दाखेरि जहाँ चाहिँ लिक्विडिटी छ, हाई क्याप छ, अलि बढी छ भन्यो भने त्यहाँनिर के हुन्छ, ग्याप एकदम कम हुन्छ होइन। र ग्याप कम भएको ठाउँमा के हुन्छ भन्दाखेरि त्यो 15 मिनटको जुन एफेक्ट छ त्यो एकदम मिनिमम अथवा अलिअलि त पर्छ, मिनिमम पर्छ, खासै थाहा हुँदैन, अन्दाज हुँदैन होइन। तर नेपालमा त तपाईँले कम्पनीहरू छानेर उठाएर ल्याउनु भयो भने लिक्विडिटी त 80% कम्पनीमा त लिक्विडिटी छैन।
छैन,
छैन भने चाहिँ बाहिर 2% तल, मैले एक्जाम्पलको लागि भने 2% माथि सेलर छ भनेपछि अब 1000 रुपियाँमा चलिरहेछ एउटा कम्पनी हो। अब 1000 रुपियाँमा चलेको कम्पनीमा बाई बस्न कहाँ मिल्यो? 980मा। सेल बस्न कहाँ मिल्यो? 1020मा। तपाईँले 500 कित्ता दिइदिनु भयो कहाँ? 980मा। र 1010मा चाहिँ के राखिदिनु भयो? 1000 कित्ता राखिदिनु भयो है। अब 1010मा गएर त्यो कित्ता कसैले खानेवाला छैन क्या, बुझ्नु भएन? किन खानेवाला छैन भने 500 कित्ता त तपाईँको तल दिइसक्यो, अब माथि गएर 10 कित्ता खायो भने पनि ल सपोज 1010मा गएर चाहिँ 10 कित्ता, किनकि बिचमा त ग्याप छ नि त। अब कसैले इन्टेन्सनल्ली 500 कित्ता दिउँ भनेर अथवा 1000 कित्तै दियो अरे सपोज, 1000 कित्ता तल 980मा दिइसकेपछि अब चान्सै छैन त्यो उठ्ने के। अब सेलर छन चाहिँ कहाँ छ? 1020मा छ, त्यो भनेको ठुलो ग्याप हो नि त। सेलर छन चाहिँ 1020मा छ, अब तल 1000 कित्ता गइसक्यो होइन। अब 1000 कित्ता गइसक्यो भनेपछि माथि गएर कसैले 1020मा 100 कित्ता खायो भने त्यो रिभाइज भएर कहाँ आइपुग्ने भयो? 980 90तिर आउने भयो 100 कित्ता खाँदाखेरि।
200 किता खाँदाखेरि 992 93तिर आउला, माथि गएर 1020मै गएर 1000 किता खायो भने कहाँ आउने भयो? 1000मा आउने भयो, बल्ल 1000मा आउने भयो। 2000 किता खायो भने बल्ल कहाँ आउने भयो? 1005तिर आउला। बुझ्नुभयो? अब 1020मा कसैले खाइदिएर त्यसलाई चाहिँ 1005मा ल्याउनको लागि होइन 2000 किता खाँदाखेरि त तपाईँको 20 लाख रुपियाँ गयो होइन।
गयो
र तुरुन्तै हिसाब गर्ने हो भने 15 रुपियाँको लस गयो, 2000 इन्टु 15 गयो ब्रोकर कमिसन बाहेक। ल 20 रुपियाँ हिसाब गर्ने हो भने 20,000 40,000 रुपियाँ तपाईँलाई लस अहिलेको अहिले नै ठाउँको ठाउँ नै भयो। तपाईँले 2000 माथि खानुभएको रहेछ, अथवा तपाईँलाई थाहा भएन कसैले 1000 किता दिएर रहेछ तल, अनि बिचमा त ग्याप देख्नुभयो, ल यहाँ त सेलरै रहन्छ, जम्मा 1000 किता रहेछ, माथि खाइदिनु भयो झुक्केर भन्यो भने त ठाउँको ठाउँ तपाईँको कति गयो? 40,000 रुपियाँ त गयो होइन।
गयो गयो
अब यसले डिमान्ड क्रिएट गर्यो कि सप्लाई क्रिएट गर्यो भन्ने कुरा हो क्या। अब पहिला के हुन सक्थ्यो, त्यहाँ 1000 किता कसैले बेचिदियो भने पनि 10 किता 20 किता 100 किताले चाहिँ के हुन सक्थ्यो, 1020मा जान सक्छ है भनेपछि के हुन्थ्यो, त्यो 980मा बेच्ने आँटै गर्थेनन् क्या, आँटै हुन्थेन उनीहरूलाई बेच्ने, किनकि तुरुन्तै फेरि फर्केर कहाँ जान सक्थ्यो, 1020मा जान सक्थ्यो।
थिएन,
र अहिले पनि तपाईँले हेर्नु न, मार्केट फर्केर जुन 2 2:30 बजेपछि कहिलेकाहीँ 2:45 पछि फर्केर माथि जान जोडबोल गऱ्यो भने पनि पहिला चाहिँ फर्केर 20 अङ्क 30 अङ्क 40 अङ्क पनि गइदिन सक्थ्यो क्या। 2:30 बजेसम्म घट्ने घट्ने 2:30 बजेपछि 40 अङ्क बढिदियो भने त 2:30 बजेसम्म बेच्ने त सबै लसमा जाने भयो, उनीहरूमा डर हुन्थ्यो। अब अहिले डर र लोभको खेल हो नि त सेयर बजार भनेको होइन। अब यहाँ के भयो भन्दाखेरि डर, म बेच्नको लागि डर हुनु पर्यो नि त, अब बेच्नको लागि डर होइन कि यहाँ किन्नलाई चाहिँ डर हुनुपर्ने अवस्था भयो क्या। अनि बेच्नेलाई चाहिँ लोभ हुनु पर्थ्यो नि त, माथि जाला कि भन्ने लोभ हुनु पर्थ्यो होइन। अब लोभ नै छैन क्या। अब मैले 1000मा 1000 किता राख्थेँ, 980मा बेच्थेँ, अर्को 500 किता मैले अथवा 1000 किता 1000मै राख्थेँ, त्यो त मैले एक्सट्रिम केस गरेँ, 1000मै राखिदिएँ भनेपछि अब चान्सै छैन त्यो माथि उठ्न सक्ने, किनकि त्यसलाई किनेर माथि उठाउनको लागि तपाईँको 5, 6, 7 हजार किता खानुपर्छ। र योपालि 26 अर्ब 27 अर्बको भोल्युम आउँदा आउँदै पनि मार्केटले 3200 नजिक पुग्नुपर्छ भन्ने मेरो अजम्सन थियो, त्यो पुग्थ्यो पनि होला क्या। तर अहिलेको यो जुन 15 मिनटको सिस्टम छ यसले चाहिँ के गर्छ भन्दाखेरि हिजो तपाईँलाई जति भोल्युम चाहिन्थ्यो मार्केटलाई बढ्नको लागि, मोमेन्टमको लागि होइन, जति चाहिन्थ्यो त्योभन्दा अब धेरै पैसा चाहिने देखियो क्या।
यसैले रोक्यो।
दुई चारवटा कम्पनीबाटै हामीले देखिसक्यौँ नि कति पैसा चाहिँ इन्जेक्ट भएको छ दुई चारवटा कम्पनीमा। र अर्को एउटा कुरा म फेरि जोडिदिएँ, र यो कारणले गर्दा के भइरहेछ, 5वटादेखि 10वटा कम्पनीमा सबैको पैसा ट्र्याप भएको छ। सबैले पहिलाका प्लेयरले पनि गएर त्यही कम्पनीमा अथवा एउटा दुईवटा कम्पनीमा पैसा हालेको छ, ब्रोकरले पनि अब अन्तत लागेर कामै छैन भनेर ब्रोकरका स्टाफले पनि त्यही कम्पनीमा, ब्याङ्कका मान्छेले पनि त्यही कम्पनीमा, सबैले भएभरका मान्छेले दुई चारवटा कम्पनीमा पैसा हाले। जुन पैसा चाहिँ के हुन्थ्यो ओभरअल मार्केटमा 100वटा कम्पनीमा डिस्ट्रिब्युट हुन्थ्यो होला, 5-6वटा कम्पनीमा कन्सन्ट्रेट भएको छ।
त्यो चाहिँ अहिले दुई चारवटामा मात्रै सीमित भयो।
यसले तपाईँको नराम्रो पनि गरिदिन सक्छ क्या। सपोज अहिले सबै पैसा अरबौँ अरबौँ पैसा चाहिँ दुई चारवटा कम्पनीमा कन्सन्ट्रेट भएर बसिरहेछ, त्यसमा ब्रस्ट भइदियो 10% मात्रै 15% मात्रै ब्रस्ट भइदियो भने मार्केटको ठुलो भोल्युम चाहिँ वाइप आउट हुनेवाला छ क्या। यो डेन्जर स्थिति पनि छ होइन। अब मान्छेले कति एनालाइसिस गर्छ गर्दैन, एउटा कम्पनी तपाईँको 2 महिनासम्म 10% अथवा 15% घटेर त्यहाँ साइडवेज बस्थ्यो भने ठुलो पैसा वाइप आउट हुनेवाला छ क्या। 3 महिना त्यसरी बस्थ्यो भने धेरैको चाहिँ धेरै पैसा जानेवाला छ होइन। अब अहिले त तपाईँले पनि किन्नु भएको छ, मैले पनि किनेको छु, अर्कोले पनि किनेको छ, सबैले त्यहीँ हालेका छन्, म पनि त्यहीँ हालौँ भनेर हालेका छन्। तर इनकेस त्यस्तो नहोस्, तर भइदियो भने 20% गएर 2 महिना साइडवेज बस्थ्यो भने धेरैको ब्याज तिर्ने बेला, यता ब्रोकर मिलाउने बेला, यो सबै हुने बेला धेरै पैसा वाइप आउट हुनसक्छ। र यसले फाइदा भन्दा चाहिँ यो 15 मिनटले फाइदा के गर्यो भन्दाखेरि चाहिँ यो 15 मिनट ल्याएकै कुनै पनि कम्पनी नबढोस् भनेर हो नि त, अन्नेसेसरी नबढोस् भनेर हो नि त।
त यो लगानीकर्ताले वा तपाईँहरूले चाहिँ यो 15 मिनट चाहिँ हुँदै भएन, यसको चाहिँ केही फाइदै छैन, बेफाइदै बेफाइदा छ भनेर भनिरहँदा नेप्सेले त यो खारेज गर्न मिल्दैन भनेर भनिदिइसक्यो नि त। धितोपत्र बोर्डले एउटा समिति गठन गरेको छ छानबिन गर्नका लागि भनेर।
अब ल्याएको कुरा खारेज गर्नलाई एकदमै गाह्रो हुन्छ। अब कतिसम्म हिजो अरब कुनै दुई चारजना मान्छेले अरबौँ पैसा लिए भनेर 4-12 ल्याएको होइन त।
हो
अब 4-12 ल्याएपछि अब सुरुमा त ल अब यिनीहरूलाई ठिक्क पऱ्यो, यो ठुलाहरू बिग्रे, अब अहिले पनि प्लेयरहरू बिग्रे, प्लेयरहरू सिद्धे, आनन्द भयो भन्ने हुन्छ नि त होइन।
हो।
तर त्यसको इम्प्याक्ट त बिस्तारै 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 देखिँदै आयो, सबले माग गर्न थाले। किन न 4-12 ठिक थियो भने, राष्ट्र ब्याङ्कले ल्याएको पोलिसी 4-12 ठिक थियो भने आज पनि हुनु पऱ्यो नि त 4-12, किन हटाएको? बरु 4-12को ठाउँमा 2-6 गर्दा भए हुन्थ्यो होइन, 2-2-6 गर्दा भए हुन्थ्यो अझ। अनि यो एकदम राम्रो छ भने त अझै यतापट्टि के अरे 1 र 3 गर्दा भए हुन्थ्यो, त्यो त गरेन नि, घटाउँदै 15, 25 गरेको छ होइन। त्यो ढाकछोप मात्र हो क्या, गल्ती गर्नु
जस्तो यो 15 मिनटको कुरालाई चाहिँ जस्तो तपाईँले भने जस्तै अब ल्याइसकेको एउटा नियम लगानीकर्ताले आवाज उठाउँदैमा दबाब दिँदैमा मात्रै फ्याट्ट खारेज भइहाल्ने स्थिति पनि सायद छैन वा होइन।
होइन, त्यही त होइन।
है, समाधानको पाटो चाहिँ के हुनसक्छ
मार्केटलाई टु वे गरिदेऊ होइन, मार्केटलाई टु वे बनाइदिउँ न। अनि त्यसपछि यो जुन इन्डियालाई देखाएर, पाकिस्तानलाई, बङ्गलादेशलाई देखाएर यो जुन वेटेड एभरेज ल्याएको छ होइन, त्यसलाई मात्र देखाएर भएन नि त। एकदम डेभलप कन्ट्रीमा त एलटिपीकै सिस्टम छ होइन, सिङ्गापुरमा एलटिपीकै सिस्टम छ, युएसमा होइन अक्सन रेट पनि भन्छ, एलटिपीको सिस्टम छ, लास्ट ट्रेडिङ प्राइस। त्यो बायर र सेलर बिच घम्सा घम्सी घम्सा घम्सी हुन्छ, जुन लास्टमा ट्रेड हुन्छ त्यही नै फाइनल प्राइस, क्लोजिङ प्राइस हुन्छ। त्यो एकदम साइन्टिफिक पनि छ होइन। त्यही नै भने मैले यसमा
भनेको सुधार्न चाहिँ आवश्यक छ यो 15 मिनटको जुन सिस्टम छ यसलाई चाहिँ।
15 मिनटलाई खारेज गर्ने हो, सुधार्ने होइन। खारेज गऱ्यो भने प्रपर ठाउँमा आउन सक्छ। फेरि भाइब्रेसन मोमेन्टमहरू अहिले त 3000, 2500, 3000 मान्छेहरू त हिजो मार्केटमा त स्ट्यान्ड बाई बस्थे, लास्टमा 10 मिनटमा 10 किताले झारौँ कि 10 किता तानौँ कि 100 किता तानौँ कि झारौँ भनेर अब 3000 5000 मान्छे बस्थे होलान्। अब आज 50जना नि बस्दैनन् त्यसरी होइन। अब 3 बजे 2:45सम्म हेर्ने हेर्ने हेर्ने, अब भएन, अब केही सिप लागेन भनेपछि 2:45मा जहाँ जो जतिमा बसिएको छ त्यहाँ दिने हिँडिदिने, त्यस्तो काम भइरहेछ। डिमान्ड क्रिएट भइरहेन, उनीहरूलाई अब डरै भएन क्या, 2:45सम्म कुर्ने, 2:45को रेटै अलमोस्ट त्यही रेट हो भन्ने, अनि 2:45मा आएपछि 2:45मा दिइदिने होइन, ब्रोकरको हिसाब मिलाउनुहोस् के गर्ने दिइदिने।
त्यतिमै दिने हिँड्दिने,
दिइसकेपछि उनीहरूलाई यो बढेर जान्छ भन्ने पनि भएन, डरै भएन।
डरै भएन,
नत्र त दिएर हिँडौँ, लास्टमा त बढ्न सक्थ्यो नि त हिजोको दिनमा।
लोभ हुनेलाई लोभ भएन, डर मान्नुपर्नेले डरै मान्दैनन्।
हजुर त्यही,
अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ। केही प्राविधिक पक्षलाई आधार मानेर केही लगानीकर्ताले केही कुरा सिक्न चाहनु भएको छ आजको हाम्रो श्रृङ्खलामा विशेष गरी।
हजुर हजुर,
पहिलो प्रश्न चाहिँ यो विकली लेभल सपोर्ट र डेली लेभल सपोर्टमा भएको यो कम्पनीको लिस्ट चाहिँ कसरी हेर्ने भनेर सोध्नु भएको छ।
त्यो एकदम सजिलो छ। अहिले हामीले नयाँ फिचर भनौँ होइन, अब यसलाई फुल्ली अझ राम्रो इम्प्रुभ तरिकाले आउँछ। अहिले चाहिँ सपोर्ट रेजिस्टेन्स जोन भनेर राखिदिएको छ, त्यहाँनिर चाहिँ स्टक नियर सपोर्ट जोन होइन, स्टक नियर रेजिस्टेन्स जोन भन्ने छ, अनि पिभोट र यो छ। अलिकति यसमा डेटाहरू अलिकति भने जस्तरी चाहिँ आएको छैन, तर पनि यहाँबाट चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो डेली सपोर्टमा आएका कम्पनीहरू कुन कुन छन् यहाँबाट लिस्ट निकाल्न सक्नुहुन्छ, अनि विकली सपोर्टमा भएको फेरि छुट्टै लिस्ट निकाल्न सक्नुहुन्छ यो स्विङ लेभलको होइन। त्यसपछि चाहिँ डेली एन्ड विकली सपोर्टमा भएको यसरी निकाल्न सकिन्छ। अब यहाँ सेक्टर वाइज जाने हो भने चाहिँ सेक्टर वाइज चाहिँ कुन कम्पनी चाहिँ डेली एन्ड विकली बोथको सपोर्टमा छ भनेर यसरी चाहिँ हामीले यहाँबाट मजाले निकालेर फिल्टर चाहिँ हुन्छ। यसरी चाहिँ हामीले विकली लेभलमा विकली स्विङ लेभल र डेली स्विङ लेभलको सपोर्टमा भएको कम्पनी अब हामीले इजिली निकाल्न सक्छौँ। रेजिस्टेन्सको पनि सेम त्यही हो।
अर्को प्रश्न, कुनै एउटा कम्पनीको चाहिँ डिटेलमा एनालाइसिस गर्नु पर्यो भने के के हेर्नु पर्यो, कसरी हेर्नु पर्यो भनेर सोध्नु भएको छ।
हुन्छ।
यसको लागि चाहिँ एउटा कुनै कम्पनी छानौँ होइन, सबभन्दा धेरै भोल्युम आएको कम्पनीलाई यो कम्पनी छानौँ होइन। अब डिटेल एनालाइसिस गर्नु पर्यो भने चाहिँ हामीले के गर्नु पर्यो भने सुरुमा त हामी बेसिक कुराहरू हेर्छौँ होइन, यसको फ्लोटेड सेयर कति छ होइन, यसको प्रमोटर सेयर कति छ, यो नर्मल स्टडी भयो। त्यसपछि हामी पेड अप क्यापिटल हेर्छौँ, यसको टोटल मार्केट क्यापिटलाइजेसन हेर्छौँ, फ्लोट क्यापको हेर्छौँ होइन। त्यसपछि 52 विक्स हाई र लो पनि हेर्छौँ। भनेपछि हामी 52 विक्सको हाईको कहाँ छौँ अथवा लोमा कहाँ छौँ, 120 दिनको एभरेज, 180 दिनको एभरेज, अल टाइम भोल्युम एकै दिनमा कति आएको रहेछ। अब यो चाहिँ बेसिक कुराहरू चाहिँ हामीले टेक्निकल पाटोबाट चाहिँ हेर्नुपर्छ बिफोर अब किन्ने बेच्ने पछिको पाटो, अहिले मैले एनालाइसिसको कुरा भन्दैछु। त्यसपछि हामी इपिएसहरू हेर्छौँ, डिस्ट्रिब्युटेड इपिएस, नेटवर्थहरू हेर्छौँ होइन। अब त्यसपछि आयो भन्यो भने आज दिनभरिमा चाहिँ त्यो कम्पनीमा चाहिँ बायर र सेलर कसरी मुभ भइरहेको थियो, यो डेली ओभरअल चार्ट हेर्छौँ। यसले चाहिँ हामीलाई बायर कुन बेला हाबी थियो, सेलर कुन बेला हाबी थियो अथवा के भइरहेको थियो त्यो थाहा पाउन सक्छौँ। त्यसपछि चाहिँ हामी के हेर्न सक्छौँ भन्दाखेरि ल यहाँ मार्केट डेप्थ आउँथ्यो, टोटल मार्केट डेप्थ दिनभरिमा चाहिँ बायर कसरी बसिरहेको थियो अथवा सेलर कसरी बसिरहेको थियो र टप 5मा भएको बायर र सेलर चाहिँ के थियो त्यो हामी निकाल्न सक्थ्यौँ। अनि त्यसपछि चाहिँ टक्क क्यान्डल हेर्ने बित्तिकै हामी अप ट्रेन्डमा छौँ कि डाउन ट्रेन्डमा छौँ कि रेजिस्टेन्स जोनमा छौँ कि सपोर्ट जोनमा छौँ, यो टेक्निकल्ली हाम्रो सिस्टमबाट ठ्याक्कै निस्किहाल्छ। अब यो भयो बेसिक हेर्ने कुरा। अब त्यसपछि यसलाई गएर चाहिँ हामी के गर्न सक्छौँ, भ्यू लार्ज गरेर होइन, चार्टलाई नै गएर बेसिक एउटा दुईवटा कुराहरू जस्तो यो डाइभर्जेन्समा छ कि होइन, बुलिस डाइभर्जेन्स छ, बेरिस डाइभर्जेन्स छ, टेक्निकल लाउने, एसएमए लाउने, इएमए लाउने, यो कुराहरू हामीले गर्नु पर्यो होइन। अब त्यसपछि यी पाटो सबै हेरिसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ बल्क ट्रान्जेक्सन मेन इम्पोर्टेन्ट, यो लाइभमा पनि आउँछ, तपाईँको आफ्टर मार्केट पनि आउँछ। अहिले त हामी आफ्टर मार्केट छौँ होइन। अब कुन ब्रोकरले चाहिँ बाई गरेछ, कुन ब्रोकरले सेल गरेछ बल्कमा यहाँबाट चाहिँ मजाले हेर्न सक्छौँ। अथवा बायर हाबी थियो कि सेलर हाबी थियो बल्कमा, त्यो पनि हामी यहाँबाट इजिली निकाल्न सक्छौँ। आजको मात्र होइन, हिजो अस्ति निक अस्तिको र बायरमा को थियो त भनेर यसरी निकाल्न पनि सक्छौँ र त्यसमा कन्ट्रिब्युट गर्ने ब्रोकर को थियो भनेर पनि यहाँबाट यसरी निकाल्न सक्छौँ है। अनि सेलिङको पनि सेम भयो। अब यो चाहिँ बल्कमा भएको जसले चाहिँ प्राइसलाई माथि लाने अथवा तल ल्याउने काम गर्छ, तर ओभरअल मार्केटमा त बल्कमा मात्र कारोबार हुँदैन, सबै उसमा कारोबार हुन्छ। भनेपछि आज बल्क ओभरअलमा सेलिङ भोल्युम चाहिँ 39% रहेछ, बाइङ भोल्युम चाहिँ 33% रहेछ भनेर यसरी हामी यो डेटाहरू पनि एनालाइसिस गर्नुपर्छ। र बाई गर्दाखेरि कुन ब्रोकरले, सेल गर्दाखेरि कुन ब्रोकरले, यहाँ हामी डिटेलमा गएर पनि हेर्न सक्छौँ। र टोटलमा म्याचिङ भोल्युम कति भएर छ आज, जस्तो 31% भएर छ होइन, र त्यसमा चाहिँ कन्ट्रिब्युट गर्ने ब्रोकर को रहेछ भन्यो भने 62 रहेछ होइन, त्यसपछि 42 भनेपछि यो 62 भन्ने ब्रोकरले बाई पनि गर्यो, सेल पनि गर्यो, त्यो नर्मल तरिकाले भन्नाले म्याचिङ भोल्युम जस्तो मान्छौँ हामी त्यसलाई। 62बाटै बाई भयो, 62बाटै सेल भएर चाहिँ मेजर चाहिँ यो देखियो होइन। अब त्यसपछि चाहिँ बाई गर्दा कुन ब्रोकरले कन्ट्रिब्युट गर्यो, सेल गर्दा कुन ब्रोकरले कन्ट्रिब्युट गर्यो त्यो पनि निकाल्न सक्छौँ होइन। त्यो निकाल्नको लागि चाहिँ जस्तो यहाँ हाम्रो ब्रोकर वाइज बाई सेल भोल्युममा गयो भने जस्तो आज बाई साइडलाई कन्ट्रिब्युट गर्ने ब्रोकर यो रहेछ, बाइङ के जसले चाहिँ प्राइस बढाउन हेल्प गर्यो, अनि 58 रहेछ, 96 रहेछ, 77 रहेछ। अब सेल साइडलाई कन्ट्रिब्युट गराउने ब्रोकर चाहिँ को रहेछ, 62 रहेछ, 75 रहेछ, 28 रहेछ, यो कुन हो, यो 80 रहेछ। यसरी बाइङ साइडमा कन्ट्रिब्युट कसले गरिरहेछ, कुन ब्रोकरले, र सेलिङ साइडमा कुन ब्रोकरले, अनि त्यो पनि डेट वाइज हेर्दै हेर्दै हामी एनालाइसिस गर्न सक्छौँ। अहिले डिफल्टमा आजको जुन डेट हो त्यो गर्न सक्यो। अनि ओभरअलमा एक हप्तादेखि होइन बाइङ र सेलिङमा चाहिँ को हाबी रहेछ, अहिलेको कन्टेक्समा 40% सेलिङ रहेछ, यो चाहिँ एक हप्ताको डेटा डिफल्टमा आयो होइन, अनि बाइङमा चाहिँ यति रहेछ भनेपछि अब यो एक हप्ताको बाइङ र सेलिङ भोल्युमको पनि आयो। अब तपाईँलाई यहाँ 2 हप्ताको चाहिन्छ, यहाँ डेट चेन्ज गरेर 2 हप्ताको हेर्नु भनेपछि यसले चाहिँ तपाईँलाई चाहिँ बायर हाबी छ कि यो कम्पनीमा, सेलर हाबी छ कि उस्ता उस्तै छ, त्यो एनालाइसिस अनि आइडेन्टिफाई गर्नलाई चाहिँ हेल्प गर्छ हैन। अनि त्यसपछि चाहिँ अब पहिला चाहिँ अलि युजफुल थियो यो सर्किट सेटअप भन्ने हैन। आजकल अलिकति अब यहाँ आज यो कम्पनी सर्किट रेन्जमा ओपन भएको छैन, तर यो सर्किट रेन्जमा ओपन भएको भइदिए यहाँ आउँथ्यो हैन। अनि bulk transaction with circuit setup भनेर यहाँ आउँथ्यो, बल्क ट्रान्जेक्सन कुन कुन भयो भन्ने कुरो हुन्थ्यो हैन। अनि प्रोबेबल सर्किट लिस्टमा पऱ्यो कि परेन भन्ने आउँथ्यो। अहिले अलिकति यो सर्किट रेन्जहरू ओपन नहुने, किनकि यही 15 मिनटकै कारणले यो कारणले गरेर चाहिँ यो अलिकति उ भएको छ। अनि त्यसपछि डिटेलमा चाहिँ ब्रोकर एनालाइसिस गर्नु पर्यो भने ब्रोकरमा क्लिक गरेर हेर्ने, कुन ब्रोकरले किनेछ, कुन ब्रोकरले बेचेछ, कसले होल्ड गरेछ हैन। अनि ब्रोकर एनालिटिक्स प्रोबाट चाहिँ डेट फिल्टर लगाएर हेर्ने, तपाईँलाई एक हप्ताको चाहियो, डिफल्टमा चाहिँ एक महिनाको आउँछ। अनि यसको चाहिँ कन्ट्रिब्युट गर्ने ब्रोकर को हो भन्यो भने यो ब्रोकर ट्रान्जेक्सनबाट चाहिँ उसको चाहिँ पुरै हिस्ट्री निकाल्न सक्यो। बाई कहिले गरेको थियो, कुन रेटमा गरेको थियो, सेल कहिले गरेको थियो, कुन रेटमा गरेको थियो, उसको यसरी चाहिँ यो पहिल्यैदेखिको हिस्ट्री निकाल्न सकिन्छ, सो that त्यो पर्टिकुलर ब्रोकरलाई चाहिँ ट्र्याक गर्न सकियोस् भनेर हैन। अब एकुमुलेसन डिस्ट्रिब्युसन भयो। अनि म्युचुअल फन्ड भन्ने छ, म्युचुअल फन्डबाट चाहिँ त्यो पर्टिकुलर कम्पनी चाहिँ कुन कुन म्युचुअल फन्डले कति कति होल्ड गरेको रहेछ त्यो एनालाइसिस गर्नु पर्यो भने यहाँबाट म्युचुअल फन्डबाट चाहिँ हेर्न सकियो हैन। अनि फ्लोर सिटबाट एनालाइसिस गर्नु पर्यो, 1000 किताभन्दा धेरै कुन कुन ब्रोकरबाट काम भएर छ भन्यो भने यहाँबाट पनि गर्न सक्यो। अनि त्यसपछि टेक्निकल भन्ने छ। अब यो टेक्निकलमा चाहिँ तपाईँको के आउँछ भन्दाखेरि लेभल अलर्ट छ हैन। अहिले लेभल अलर्ट मात्रै रहेछ। अब आज चाहिँ MACD line close below signal line आएको रहेछ, नेगेटिभ क्रस ओभर आएको रहेछ हैन। 93 आज कति हो, 9 जे होस् हैन। अब यसरी यहाँ टेक्निकल यहाँ अरू अरू पनि डेटा आउनुपर्ने हो, यति मात्र आएको रहेछ, यसलाई चाहिँ हेरौँला। अब फन्डामेन्टल एनालाइसिस गर्नु पर्यो भने चाहिँ यहाँ आएर चाहिँ अब अनाउन्समेन्टहरू, डिभिडेन्टहरू, फन्डामेन्टल ट्रेन्डहरू हैन, पहिल्यैदेखि के थियो कसो थियो, यसरी चाहिँ विभिन्न रूपमा टेक्निकल्ली अहिले त तीन तरिकाको एनालाइसिस हुन्छ, एउटा टेक्निकल हुन्छ, एउटा फन्डामेन्टल हुन्छ र अर्को ब्रोकर हुन्छ। अनि त्यसपछि बाई सेल भोल्युम पनि हुन्छ। प्रायोरिटीमा राख्नुपर्ने चाहिँ बाई सेल भोल्युमलाई हो। त्यही पनि
अर्को प्रश्न चाहिँ यो लाइफ टाइममा के के हेर्ने?
यो सिमिलर नै हो हैन। पहिला पनि हामीले यो विषयमा धेरैचोटि कुरा गरिसकेका छौँ। अब एकचोटि चाहिँ म फेरि भनिदिन्छु, लाइफ टाइममा हामीले लाइभ बाई सेल भोल्युम हेर्न सक्छौँ। यहाँ लाइफ टाइममै जस्तो यहाँबाट चाहिँ अर्डर बाई बाई रेसियो गऱ्यो भने कुन सेक्टरमा चाहिँ भोल्युम गइरहेछ भनेर हामीले यहाँबाट लाइफ टाइममै बाइङ भोल्युम कुन सेक्टरमा आइरहेछ भनेर लाइफ टाइममै आइडेन्टिफाई गर्न सक्छौँ। अब सपोज लाइफ टाइममा अहिलेको केसमा यहाँ ट्रेडिङमा नजाउँ, ल सपोज माइक्रो फाइनेन्स रहेछ भन्यो भने अब माइक्रो फाइनेन्स सेक्टरमा गएर त्यो माइक्रो फाइनेन्स सेक्टरमा पनि कुनमा चाहिँ बाइङ भोल्युम बढी छ भनेर यहाँबाट चाहिँ हामीले लाइफ टाइममै निकाल्न सक्छौँ। अब त्यसमा चाहिँ सपोज लाइभ बाइङ भोल्युम बढी छ भनेपछि अब त्यसको फेरि के गर्न सक्यो हामीले अहिले भने जस्तै live bulk transaction, live bulk volume हैन, त्योहरू हेर्न सक्यो। एउटा यो पाटोबाट एनालाइसिस लाइफ टाइममै कम्पनीहरू स्क्यान गर्नलाई हामी सक्छौँ। अर्को भनेको बल्क ट्रान्जेक्सनबाट सक्छौँ। यहाँबाट पनि तपाईँको लाइफ टाइममै कुनै कम्पनी बल्कमा बाई भइरहेछ कि सेल भइरहेछ, यहाँबाट फ्याट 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 आउँछ भनेपछि आज लास्टमा चाहिँ बायरहरू अलि हाबी भए जस्तो देखियो यहाँबाट हेर्दाखेरि चाहिँ हैन। अनि त्यसपछि यहाँबाट हरेक टाइम यो अटो रिफ्रेस भएर आइरहेको हुन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि बल्कमा ठुल्ठुलो भोल्युममा कारोबार भइरहेछ भने त्यो यहाँ ट्र्याक भएर बसिरहेको हुन्छ हैन, यो पनि हेर्न सकियो। अब त्यसपछि अर्को भनेको bulk transaction with circuit setup भयो। अब अर्को भनेको लाइभ प्लेयर फेभरेट हेर्न सक्यो। यसले चाहिँ लाइफ टाइममै कुन प्लेयर कुन कम्पनी चाहिँ प्लेयरको फेभरेटमा परिरहेछ भनेर यहाँ ठ्याक्कै आइरहेको हुन्छ हैन। यो यसमा चाहिँ प्लेयरहरू लागिरहेछ छ, यहाँ बल्कमा बाई भइरहेछ भनेर निकाल्न सकिन्छ। सो यो नै हो मेनली हेर्नुपर्ने भनेको। अर्को मार्केट समरीहरू यताउता छँदैछ।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। यो बजारका विषयमा हामीले बजार घट्नुका कारणहरूलाई पनि केही केलायौँ र बजारमा डिमान्ड सप्लाई गर्न के गर्नुपर्छ भन्ने कुरा सँगसँगै केही लगानीकर्ताले सोध्नुभएका जिज्ञासालाई पनि केही समेट्ने प्रयास गरौँ।
हजुर,
अब यो घटिरहेको बजारमा चाहिँ यो बजार कहिले फर्किन्छ वा कहिले बढ्न सुरु हुन्छ, कहिले बढ्छ भन्ने एकदम धेरैको प्रश्न छ। यसमा के छ, यो भन्न सकिने स्थिति अहिले छ कि छैन?
बजार यहाँबाट यसरी नै ट्याक्क फर्किन्छ भनेर कसैले भन्न सक्दैन, होइन। तपाईँलाई चाहिँ म के भनिदिन सक्छु भन्दाखेरि यो सपोर्ट जोनमा आएको छ, होइन, सपोर्ट जोनमा आएको छ, पिभोटको सपोर्ट नजिकै छ, अनि यो 200 लाइनको पनि नजिकै आइपुगिसकेको रहेछ, होइन। भनेपछि अब यो एरियामा चाहिँ सपोर्ट जोन हो, यहाँनिर कुनै पनि बेला फर्किन सक्छ। यहाँ चाहिँ डराउनु पर्ने बेला होइन, एज अ अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ। तपाईँले कम्पनी छानी छानी किन्न पाउनुहुन्छ, सस्तोमा किन्न पाउनुहुन्छ, होइन, र प्रोभाबिलिटी यहाँबाट फर्किने हो। अब घट्दाखेरि कहाँसम्म जाने हो भन्यो भने पहिलाको लोसम्म, बढ्दाखेरि कहाँसम्म जाने हो भन्यो भने पहिलाको हाईसम्म। सुरुमा हेर्ने त त्यही हो नि त। भनेपछि रिस्क के भयो तपाईँको कम भयो, रिवार्ड चाहिँ बढी छ। भनेपछि यस्तो ठाउँमा चाहिँ कहिले फर्किन्छ भनेर ठ्याक्कै नसोध्नु, फर्किन जहिले पनि सक्छ। सपोर्ट जोनमा छ, भोल्युम ड्राइभहरू गएको छ, होइन, आज पनि लास्ट आवरमा मार्केट फर्केको छ, होइन। सो त्यही अनुसारले प्लान गर्नुपर्छ।
यसरी बुझौँ बजार फर्किने बेला चाहिँ भएको छ।
बजार फर्किन सक्छ, कोही अब दसैँको इफेक्ट भन्लान्, तिहारको इफेक्ट भन्लान्, होइन, जे पनि भन्लान्, तर जेसुकै भए पनि सपोर्ट जोनमा छ। अलिकति 2-4 दिन साइडवेज बस्ला अथवा अलिकति 2-4 पोइन्ट आयो भने तल आउला, नत्र भने फर्किने ठाउँमा चाहिँ आएर बसेको छ।
अब नेपालको यो सानो मार्केटमा चाहिँ एकदम धेरै प्रभाव पार्ने भनेको हल्लाले, त्यो पनि सामाजिक सञ्जालमा हुने हल्लाले। पछिल्लो समय सरकारले यो सामाजिक सञ्जाल बन्द गर्ने जुन एउटा निर्णय गरेको छ, यसले चाहिँ अब कतिपयको तर्क चाहिँ फेरि यो बजारबारे हुने अनावश्यक हल्ला चाहिँ अब जे होस् बन्द हुने भए, बजारलाई चाहिँ नहुँदो खालको प्यानिक लगानीकर्तालाई बनाउने क्रम चाहिँ अब रोकिने भयो भन्ने खालको एउटा तर्क पनि छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, अब यो हल्ला त तपाईँले चाहे पनि नचाहे पनि सेयर बजारमा, होइन, तपाईँले सरकारले थाहा नै नपाएको एउटा एप होला अथवा अर्को एउटा सोसल मिडिया होला, त्यहाँबाट पनि हल्ला त गइरहेको हुन्छ नि, होइन। भनेपछि तपाईँको सेयर बजारमा हल्ला हुने नै ठाउँ हो, माछा बजार जस्तै हो त्यो, हल्लै हुन्छ त्यहाँ, होइन, सबैजनाले बोली लगाउने ठाउँ हो त्यहाँ, होइन। म यतिमा किन्छु, यतिमा बेच्छु, मेरो माल राम्रो, यसको माल नराम्रो, होइन, मेरै सबै थोक ठिक अरूको बेठिक भन्ने ठाउँ हो नि त। त्यो भएर त्यहाँ हल्ला चाहिँ तपाईँले चाहे पनि नचाहे पनि सेयर बजारमा हल्ला आउँछ।
अफ the beet कुरा गर्दाखेरि चाहिँ यो सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, जो फेसबुक अथवा यी कम्पनीहरू छन् उनीहरू यहाँ आएर, होइन, दर्ता हुँदा केही पनि बिग्रिँदैन, आउँदाखेरि राम्रै हुन्थ्यो, नेपाललाई पनि राम्रो हुन्थ्यो, होइन, हामीलाई पनि सजिलो हुन्थ्यो। त्यही नै हो।
हस्, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम स्टक चार्ट विथ विमोद पन्त यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्। आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्नुभयो भने कार्यक्रमको अर्को श्रृङ्खलामा हामी स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा हुन्छु। नमस्ते।